यति बेला ठेलम ठेल्लाको भिड रहेको छ। सामान हाल्नलाई यतिखेर डिक्की खोल्न पनि अप्ठ्यारो भएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। रवि सभापति रवि लामिछानेज्यूको यो झोला, अब त्यसै गरी उहाँ व्यक्ति आउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई देखाएको छौँ कालो चस्मामा उहाँ निकै ढल्केर आउनुभएको छ। ठेलम ठेलाको यो भिड रहेको छ। यति बेला नारा पनि बजिरहेको छ, देख्न सक्नुहुन्छ। सभापति रवि लामिछानेज्यू, सभापति रवि लामिछानेज्यू यतिखेर काठमाडौँमा पाइला टेकिसक्नु भएको छ। उहाँलाई बाहिर निक्लिन पनि निकै अप्ठ्यारो भइरहेको छ। उहाँलाई सबैले घेरेर यतिखेर लिन खोजिराख्नुपर्छ। ठेलम ठेल यो एयरपोर्टको दृश्य रहेको छ। भर्खर मात्र रवि लामिछानेज्यू आउनुभएको छ। उहाँ आफ्नो श्रीमती निकिता पौडेलज्यूसँग आउनुभएको छ। उहाँले यो देख्न सक्नुहुन्छ। नठेलौँ है, नठेलौँ है, केही भएन, नठेलिकन नठेलिकन। ल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला हामीले तपाईँलाई दृश्य देखाएका छौँ। सभापति रवि लामिछानेको समर्थन पनि यतिखेर निकै उहाँलाई गाडीमा चढ्न पनि अप्ठ्यारो भएको अवस्था छ। रवि दाई, रवि दाई यता हेर्नु न, पछाडि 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 रवि दाई। उहाँको समर्थक देख्न सक्नुहुन्छ। उहाँको समर्थकले सभापति रवि लामिछानेलाई यति बेला पुरै चारैतर्फ घेरेको अवस्था रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँको समर्थकहरूले पनि घेरेको अवस्था रहेको छ। उहाँ आफ्नो श्रीमतीसँग यतिखेर काठमाडौँको यो एयरपोर्टमा आउनुभएको छ र अगाडिपट्टि समर्थकहरूले नारा पनि लाउन थालिसकेको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। निकै नै गाह्रो भएको छ। अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ डिपी अर्यालज्यू हुनुहुन्छ, जसले चाहिँ यो बाटो बनाइराख्नु भएको छ सभापति रवि लामिछानेलाई। र सभापति रवि लामिछाने यतिखेर एयरपोर्टमा प्रवेश गरिसक्नु भएको अवस्था रहेको छ। उहाँलाई निकै भिडले घेरेको छ, सुरक्षा घेराले। खोइ खोइ हामी उता जाउँ न, हामी उता जाउँ न। ए यता नठेलौँ न सर, यता नठेलौँ न यार। यो कहाँ कहाँ पुग्छ? हेत्तेरिका कहाँ ठेले
भएन यो साथीहरू, भएन यो।
तपाईँको मोबाइल पछाडि
एक सेकेन्ड,
ए नढकल है, मेरो चस्मा यो भयो क्या।
दाइ के भन्नुहुन्छ?
नठेलौँ न यार,
एक सेकेन्ड,
ओके ल है त, ल एकछिन त्यो यहाँ हेर्नु न पछाडि कुन ठेलिरह,
धेरै
कस्तो ठेलेको भने यार।
प्रश्न सुन्ने, मैले जवाब दिने अलि सुन्न गाह्रो परे जस्तो लाग्छ मलाई।
ल दाइ के भन्नुहुन्छ थोरै भनिदिनु होला।
मैले न्याय प्राप्त गर्ने मेरो लडाइँ अझै बाँकी नै छ। त्यसकारणले यो लडाइँ मेरो सकिएको छैन, यसमा केही सहजता मात्र भएको हो।
मोबाइल मुनि गर न यार,
त्यसैले गर्दा म अहिले सबै आफ्नो विषयमा धेरै कुरा भन्ने अवस्थामा अहिले छैन।
मोबाइल कहाँ मुखमै ठेलाएको, कहाँ नि मोबाइल मुखमै राखिरहेको, मोबाइल मुखमा नराख,
मैले सरकारको अहिलेको गतिविधि, यसमा भएका क्रियाकलापहरूलाई एकपटक राम्रोसँग हेर्नुपर्नेछ र सबै भेटघाट गरिसकेपछि अनि त्यसपछि मैले राजनीतिक धारणा, विशेष गरेर मेरो औपचारिक राजनीतिक धारणा म त्यसपछि राख्न मतलब समर्थ हुन्छु होला, त्यसपछि मात्र राख्न सक्छु होला जस्तो मलाई लाग्छ।
मैले ठेलेको छु।
त्यसैले गर्दा अहिले म राजनीतिक विषयमा अहिले मैले पूर्ण रूपमा टिप्पणी गर्न म असमर्थ किन छु भने मैले देशको अहिलेको वर्तमान अवस्था, सरकारले के गरिरहेको छ, निर्वाचनका सन्दर्भमा के कुरा भइरहेको छ, जेनजीको मागका विषयमा के कुरा भइरहेको छ, कहाँ पुग्यो, सरकारले कति साहस गर्दैछ, यावत कुराहरू विभिन्न स्टेक होल्डर्सहरूसँग भेटेपछि मात्र मैले भन्न सकुला। म तपाईँलाई यति कुरा भन्न सक्छु कि अहिले देश अत्यन्त सङ्गीन मोडमा उभिएको छ। एउटा पुस्ताको भविष्यको सवाल भएको हुनाले अहिले आवेग उत्तेजना भन्दा पनि संयमित भएर बस्नुपर्ने अवस्था रहेको छ। त्यसकारणले संयमित भएर हामी समयले खडा गरेको यो चुनौतीलाई सामना गर्न तयार छौँ र मैले आफ्नो तर्फबाट जे योगदान दिनुपर्छ एउटा राजनीतिक कर्मीका रूपमा त्यो योगदान दिनको निमित्त अत्यन्त संयमित भएर त्यसलाई योगदान दिनको निमित्त म तयार छु। किनभने इतिहासको एउटा अत्यन्त कठिन र महत्त्वपूर्ण घडीमा हामी उभिएका छौँ र त्यसैले म सबैजनालाई संयमित हुनको लागि अनुरोध गर्न चाहन्छु। उत्तेजनाले हाम्रो माहौल अझ बढी बिगार्छ। उत्तेजना आवेश आवेगमा होइन, साँच्चै सोचेर विचार गरेर मुलुकको भविष्यलाई ध्यानमा राखेर काम गर्नुपर्ने बेला आएको छ। एउटा राजनीतिकर्मीका रूपमा म जिम्मेवार राजनीतिज्ञको भूमिका निर्वाह गर्न तयार छु। पूर्ण रूपमा मैले न्याय पाउने प्रक्रिया सकिएको छैन, म त्यो लडाइँमा अझै बाँकी नै रहेको हुनाले त्यो लडाइँ मैले लड्न बाँकी नै छ। तर यस बिचमा मलाई विभिन्न ठाउँबाट जसले चाहिँ सघाउनु भएको छ, विश्वास गर्नुभएको छ, म उहाँहरू सबैप्रति आभारी छु। 40 लाख हस्ताक्षरकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु र विभिन्न माध्यमबाट म कारागारमा रहँदा समेत मेरा बारेमा चासो चिन्ता राखेर समाचार सम्प्रेषण गर्नुहुने सञ्चार माध्यमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजनीतिक भेटघाटहरू पछाडि म राजनीतिक रूपमा के कुरा गर्ने, कसरी अगाडि बढ्ने र मेरो औपचारिक राजनीतिक धारणा म केही दिनपछि विभिन्न भेटघाटहरू सकेपछि मात्र राखौँला। अहिले मैले यति भने।
जस्तो दाइ नयाँहरूसँगको अब भेटलाई कसरी लिइरहनु भएको छ? नयाँहरू जो नयाँ वैकल्पिक शक्तिहरू।
अब हुन्छ, अब भेटघाट गर्छु, म भेटघाट गर्छु, अब भेटघाट सहज हुन्छ, म भेटघाट गर्छु।
हस् हस् दाइ, हस् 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 दाइ, हस् सहकार्य हुन्छ।
नयाँहरूसँग भेटघाट हुन्छ, नयाँहरू बिच सहकार्य हुन्छ।
हस् हस् हस्।
ल देख्न सक्नुहुन्छ दर्शकवृन्द,
के गरे यार?
यति बेला मोबाइल त्यसो हुन्छ नि यार।
भाउजू
दर्शकवृन्द, यति बेला तपाईँलाई देखाइरहेका छौँ दृश्य एयरपोर्टको।
सबै साथीहरू शान्त भएर सभापतिको कुरा सुन्नुहोस् है।
ए दाइ
तपाईँ हट्नु न यार,
ए दाइ तपाईँ हट्नु न यार।
सबैलाई हिरो बन्नु छ यार। ए तेरिका
बोलिहाल्नु बोलिहाल्नु
यहाँ माथि जाने काम नगर्नु न।
बोलिहाल्नु रवि। ए त्यो नबजाउ त,
यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा सञ्चारकर्मी मित्रहरू, म न्यायको लडाइँमा केही सहजता भएको मात्र महसुस गरेर यहाँ उभिएको छु।
स्पिकर यता फर्काउ।
मेरो न्यायको लडाइँ बाँकी नै छ। तपाईँहरूले देखाउनु भएको उत्साहले यो हामीले उत्सव मनाएको कसैलाई पनि भ्रम नपरोस्। हामी उत्सव मनाइरहेका छैनौँ, किनभने न्यायको लडाइँ बाँकी नै छ, विजयी हुन बाँकी नै छ। मैले यहाँ विजयी भन्दा मेरो विजयको कुरा गरेको होइन, मैले जित्ने कुरा गरेको होइन। म त लड्दै गरौँला, म लड्नका लागि जन्मिएको मान्छे हुँ, एउटा क्रान्तिका लागि होमिएको मान्छे हुँ। तर क्रान्तिलाई कसै कसैले आफ्नो पेवा बनाए, रातो बनाए, तातो बनाए। हामीले निलो क्रान्ति गरेका हौँ। म यही निलो क्रान्तिको यात्रामा अगाडि बढेको मान्छे हुँ। मैले न्यायको कुरा गर्दा, जितको कुरा गर्दा मैले आफ्नो जित, आफ्नो न्यायको कुरा गरेको होइन, देश र पुस्तामाथिको न्यायको कुराकानी गरिरहेको छु। त्यसैले यो लडाइँ बाँकी नै छ। होला साथीहरूमा केही उत्साह आएको होला, केही खुसी छाएको होला, हामी केही रमायौँ पनि होला, केही नाच्यौँ पनि होला, तर साथीहरू हामीले जितेका छैनौँ। न व्यक्तिगत रूपमा मैले जितेको छु अहिले, न सामूहिक रूपमा समाज र देशले जितेको छ। हामीले जिताउनु पर्नेछ। अब सङ्गीन मोडमा आएका छौँ, अब जिम्मेवार भएर हामीले काम गर्नुपर्नेछ। र म यति चाहिँ तपाईँहरूलाई के भन्न सक्छु भने देश हिजो जसरी चलेको थियो त्यसरी चल्नेवाला छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासले हामीलाई एउटा यस्तो मोडमा ल्याएर खडा गरिदिएको छ कि यहाँ आवेग उत्तेजनाको कुनै पनि अब काम छैन।
अब म अपदस्थ भएका मानिसहरूलाई गाली गलोज गरेर समय बर्बाद गर्ने पक्षमा पनि छैन, बरु उनीहरूलाई इतिहासको एउटा कुनामा कसरी संरक्षित, सुरक्षित र सम्मानित राख्ने हो त्यसबारेमा म सोचिरहेको छु। सुरक्षित, सम्मानित इतिहासको कुनै कालखण्डमा उहाँहरूले दिनुभएको योगदानका लागि हामी अझै पनि, तर त्यो सम्मानित ठाउँमा बस्ने नबस्ने भन्ने कुरा उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारमा फरक पर्दछ। फेरि पनि त्यसका लागि हामीले छान्ने विधि भनेको लोकतान्त्रिक विधि नै हो। कसैप्रति रिस उठ्यो भन्दैमा हामीले झुटा मुद्दा लगाउने, भौतिक आक्रमण गर्ने काम गर्नु हुँदैन, हामी गर्दैनौँ। कम्तीमा मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु। परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्। मेरो एउटै शर्त छ, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको हो।
सम्भव छ।
यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने हो? त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने, गिरेको आत्मविश्वासलाई उच्चो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुने हो। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्, थान्कोमा बस्नुहोस्। दुई तिहाईको दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ।
नगराउने अरे, त्यो नगराउनु के
त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउको माथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु, तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरो केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले, लग्यो जेनजी। संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो रासोपाले बनाउँछ, चिन्ता नगर्नुहोस्। सबै मिलेर म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। हस्, यति भन्दै मैले यो भनाइ टुङ्ग्याएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
रविजी, एउटा भने तर तपाईँ बाहिर आउन साथ बडो खुल्ला हृदय साथ तिनै जेनजीको पक्षमा अडान
हस्,
मोबाइल हत्तेरिका।
लिनुभयो चितवनबाट पनि यहाँबाट पनि, किन के कारण हो भन्न चाहनुहुन्छ?
म विरोधै गर्न नहुने मान्छे होइन, मलाई विरोध गर्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ। म विरोध र आलोचनालाई स्वीकार गर्ने मान्छे भएको हुनाले मलाई कुनै पनि आलोचनाहरूप्रति कुनै दुखेसो छैन।
म त्यसबाट सचेत अगाडि
सरकारको मियो अब रवि लामिछाने हो।
मेरो तर्फबाट अधिकतम प्रयास हुनेछ। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति काठमाडौँ प्रवेश गरिसक्नु भएको छ र उहाँ यति बेला काठमाडौँको एयरपोर्टमा रहनु भएको छ र उहाँ यति बेला सेल्फी लिएर पनि देख्न सक्नुहुन्छ। यति बेला उनी निकै खुसी देखिएका छन् र धेरै जनताहरूले उनलाई
यो दृश्य तपाईँलाई हामी देखाउन चाहन्छौँ।
रवि दाई, एउटा क्रिकेट बाघ, एउटा क्रिकेट, एउटा टाइगर क्रिकेटमा, एउटा टाइगर राजनीतिमा देखियो। यही नै हो हाम्रो पुस्ताले चाहेको दाई।
हस्, धन्यवाद। हस्
ल दाइ,
ल साथीहरू, धन्यवाद है। म गएँ है त।
हस् हस्, अब कता दाइ?
अब कता हो भनिदिनु पर्यो।
जेनजीले नै गर्छ, हामी सबै मिलेर काम गर्छौँ।
अब जेनजीहरू आउँदैछन् राष्ट्रसभामा, अरू को को आउँदैछ?
अब कता हो दाइ?